नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन गण्डकी टिभी। हामी नमस्ते गण्डकी अनलाइन टिभीमा कहिले तपाईँसँग न्युज, कहिले जङ्गदोहोरी लिएर आउने गर्छौँ भने कहिले अन्तर्वार्ता लिएर आउने गर्छौँ। आजको श्रृङ्खला हामी यस्तो व्यक्तित्वसँग आइसकेका छौँ। तपाईँलाई थाहा छ, लगभग पोखराबाट कोत्रे भनौँ, पोखराबाट अघि आएपछि कोत्रेबाट डाँगेपछि जुन सडक भन्ने गरिन्छ, कोत्रे डाँगेर मुगलिनको बिच जुन दमौली यानि कि तनहु खण्डका बिचमा रहेको तनहु ट्राफिकसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। तनहुँमा के कस्तो छ, खास गरी ट्राफिक व्यवस्थापन कसरी अघि बढिरहेको छ, तनहुँमा ट्राफिक व्यवस्थापन अझ सुधार कसरी गरिराख्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हामी सँगसँगै हुनुहुन्छ तनहुँ जिल्लाका ट्राफिक कार्यालय प्रमुख पुर्ण-बहादुर-आधिकारी, उहाँसँग कुराकानी गर्छौँ। पूर्ण सर, स्वागत गर्न चाहन्छौँ नमस्ते गण्डकी अनलाइन टिभीमा।
धन्यवाद। म नमस्ते गण्डकी अनलाइन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
मैले कुरा जोडिहालेँ, जस्तो कोत्रेबाट यता मुगलिनसम्म पुलसम्मको बिचमा यो भाग तपाईँको एरिया पर्छ, अझै गाउँ एरिया भने चाहिँ ठुलो छ। कसरी व्यवस्थापन गरिराख्नु छ तपाईँ आइसकेपछि, कस्तो छ स्थिति?
अहिले मैले यो हाम्रो यो तनहुँ जिल्लामा यो कोत्रेदेखि मुगलिनसम्मको लामो हाइवेको यो 75 किलोमिटरको एउटा लामो दूरी भएको हाइवे तनहुँ पर्छ। यसमा प्रायः जसो बढी अलिकति दुर्घटनाको एकदम समस्या थियो। अब यसलाई दुर्घटना नियन्त्रण गर्नको लागि मैले अहिले पनि धेरै चेक जाँचको चेक जाँच गरेको छु। अनि जस्तै यो दुर्घटना बढी भयो भनेर अनि त्यस्ता चेक जाँच बढाएर यो मापसे चेकिङहरू, जस्तै लाइसेन्स नभएका सवारी चालकहरूलाई, त्यस्ता लापरवाही गरेर सवारी चलाउने चालकहरूलाई, त्यस्ता चालकहरूलाई अब चेक जाँच गरेर कसरी हुन्छ त्यस्तोलाई एकदम निरुत्साहित पार्नको लागि मैले एकदम अगाडि बढिरहेको छु। र त्यस्ता दुर्घटनाहरू बढी हुने भएको हुँदाखेरि मैले त्यस्ता उहरूलाई क्लास लिने, जस्तै चालकहरूलाई भेला जम्मा गरेर ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्बन्धी यस्ता क्लासहरू लिने गरेको छु। र स्कुल सम्पर्क कार्यक्रमहरू गरेर यस्तो ट्राफिक नियम सम्बन्धी जनचेतनामूलक कार्यक्रम गराइरहेको छु। त्यस्तै त्यस्तै गरेर मैले चाहिँ अहिले अलिकति यस्ता दुर्घटनाहरूलाई न्यूनीकरण गर्न गरिरहेको छु।
यसरी कुराकानी गर्दा तपाईँले अघि भनिसक्नुभयो, धेरै दुर्घटनाहरूको न्यूनीकरण गरिसकेको छु। जस्तो अहिलेको यात्राको चाप भनौँ, यातायातको चाप त्यस्तै छ, लगभग तनहुँमा पनि कम छैन। यो यसलाई कसरी राख्नुको छ? हरेक गाउँमा यातायात छ, त्यही बाटोको स्थिति त्यस्तै छ, यसलाई कसरी नजरअन्दाज गरिराख्नुको छ?
यो अहिले यो बाटोको चाहिँ एकदम समस्या छ, किनभने अब यो सरकार निकायले अलिकति यो ध्यान नपुऱ्याएको हुँदाखेरि यो सडक चाहिँ अलिक एकदम सडकको कारणले गर्दा बढी दुर्घटना भएको छ। यो सडक चाहिँ अब यो पहिला 50 वर्ष अगाडिको सडकमा त्यो बेलामा यो 6 चक्के चल्ने सवारी साधनहरू चल्ने सडक अहिले अब डिलक्स गाडीहरू चल्छन्, 18 चक्के 22 चक्के त्यस्ता सवारी साधनहरू गुड्ने सडक चाहिँ अहिले एकदम सानो भएको छ। त्यो सडकको कारणले पनि अलिकति दुर्घटना बढ्न गएको हो। र सडकलाई अलिकति विस्तार गरिदिने, सडक बढाउँदै जाने, सडकलाई अलिकति राम्रोसँग व्यवस्थित गरिदिने भने त्यस्ता दुर्घटनाका उहरू हाम्रो त यो हाइवे राजमार्गमा चल्ने सवारी चालकहरू, यात्रुहरू दुर्घटनाको शिकार बन्नु हुन्थेन होला भन्ने म चाहिँ एकदम
जस्तो तपाईँले भनिहाल्नुभयो, लगभग तनहुँमा अत्याधिक दुर्घटना हुन कारण नै यो मुख्य यो देख्नुभयो। अनि के के छ त्यसको समस्याहरू तनहुँलाई सुधार्नको लागि? अझ भनौँ, पुर्ण-बहादुर-आधिकारी यस्तो व्यक्तित्व हो जुन धेरै सञ्चार माध्यम धेरै साथीहरूले थाहा पाइसक्नुभएको छ, उसले जे बोल्छ त्यो गरेर देखाउँछ भन्ने व्यक्तित्व हो भनेर भनिने गर्नुहुन्छ। तनहुँलाई सुधार्नको लागि के के गर्नुपर्ने रहेछ सर?
तनहुँलाई यो ट्राफिक यो दुर्घटना सम्बन्धी सुधार्नको लागि पहिलो कुरो सडक व्यवस्थापन हुनुपर्छ। त्यसपछि अलिकति ट्राफिक जनशक्तिहरूको पनि अलिकति कमी छ, अलिकति त्यहाँ पनि त्यसलाई पनि अलिकति हाम्रो जनशक्ति भयो भने हामीलाई पनि काम गर्नु सजिलो हुन्छ।
अभाव रहेको छ।
र त्यस्तै अनि जस्तै चालकहरू पनि अलिकति चालकहरू पनि एकदम ऊ भएर आफू आफू जिम्मेवारी भएर चलाइदिनु पर्ने हुन्छ। र चालक अभिभावकहरू जस्तै चालक परिचालकहरू उनीहरू पनि एकदम जिम्मेवारी भएर त्यस्ताहरूलाई अलिकति ट्राफिक नियम पालना गरेर सवारी साधन सञ्चालन गरिदियो भने एकदम राम्रो, त्यस्ता दुर्घटनाहरू नहुने। र सम्पूर्ण सरकार निकायहरूले पनि आफ्नो ठाउँमा सबैले राम्रो ट्राफिक प्रहरी खटिएको जस्तै गरेर खटिएर बिहान यो सबैले ध्यान पुर्याइदिने भने त्यस्ता दुर्घटना न्यूनीकरण हुन्थ्यो भन्ने मलाई चाहिँ एकदम।
तपाईँले जनशक्तिको कुराकानी गरिराख्नुभयो, लगभग तपाईँ आउँदाखेरि कति जनशक्ति थियो र अहिले कति जनशक्ति छ र कति अपुग हो? यता प्रदेश सरकारले पनि यसलाई हेरिरहेको छ। नमस्ते गण्डकी-अनलाइन-टि-भि, यसलाई के भन्न चाहनुहुन्छ त्यसै गरी?
यो जनशक्ति हाम्रो अहिले चाहिँ ठिकै छ, अहिले गरिरहेको छौँ। हाम्रो जनशक्तिको भन्दा पनि हामीले अहिले गरिरहेको छौँ। अहिले चाप बढे अनुसारै, चाप बढ्नुको अनुसार, सवारी साधन बढ्नुको अनुसार त्यो अनुसार हुनुपर्ने, त्यही पनि हामीले चाहिँ गरिरहेको छौँ, गर्नु अहिले चलिरहेछ। अहिले हामी भयो भने भन्नाले चापको अनुसारले अलिकति बढी नै भए राम्रै हुन्थ्यो भन्ने हो।
कति अझ यति भयो भने अझ
अब त्यो
जस्तो मुख्य नाका पनि भन्ने गरिन्छ, राजधानी भित्रिने मुख्य नाका दमौली शाखा नै तपाईँको अफिस पर्छ। दमौलीमा कस्तो हुने गर्छ ट्राफिक जाम हुनेदेखि लिएर जस्तो अन्तहरू तपाईँ खटेर आइसक्नुभएको छ, दमौली र अन्तको हिसाबबाट कसरी केन्द्रित गरिराख्नु छ, पार्किङको व्यवस्था कस्तो छ? खास गरी यो पार्किङको समस्या हरेक ठाउँमा छ, दमौली पनि यही ताल हो, तनहुँ पनि यही ताल हो?
अब यो कस्तो छ भने यो हाइवे पऱ्यो, यो हाइवे अब दमौली सानो मार्केट छ, सानो मार्केट छ, अनि यहाँको भौगोलिक बनावट पनि त्यस्तै छ। त्यो कारणले अलिकति यो पार्किङको समस्या छ। त्यो पार्किङको समस्या अब सँगसँगै जस्तै यसलाई बनाउन सकेदेखि सडकलाई मर्मत गर्ने अनि कुनै पार्किङको बस पार्कको राम्रो व्यवस्था सरकार निकायहरूले गरिदिनु भने त्यो झन् सहज हुन्थ्यो, झन् राम्रो हुन्थ्यो भन्ने त्यो चाहिँ धारणा छ मसँग।
जस्तो पार्किङको अझ समस्या समाधान गरिदियो भने अझ ट्राफिक व्यवस्थापनलाई सहज गर्न सकिन्छ भनेर भनिराख्नु भयो। जस्तो मैले जोडिराख्दाखेरि दमौलीलाई मात्र नभइकन तनहुँलाई हेर्दाखेरि लगभग तपाईँले अघि नै भन्नुभयो खाल्टाखुल्टी भएको बाटो हो र मुख्य बाटोमा खाल्टाखुल्टी छ, शाखाहरूमा पनि त्यस्तै खाल्टाखुल्टी छ अथवा त्यसै छ, त्यसलाई कसरी अझ यातायातको व्यक्तित्व जुन हामीलाई नमस्ते-गण्डकी-अनलाइन-टि-भि हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
अब जस्तै मैले के भन्न चाहन्छु भने अब अहिले सरकार निकाय भन्नाले अब जस्तै सडकहरू, अब हाम्रो नगरपालिकाहरू यस्तोले आफ्नो ठाउँमा काम गरिदिएर यो सडकलाई, यो सडक मर्मत, सडक चौडा गर्न नसके भएको ठाउँ खाल्टाखुल्टी पुरेर यसलाई मर्मत गरेर राम्रो सडक बनाइदिने भने र त्यस्तै के जनचेतनामूलक होर्डिङ बोर्डहरू, त्यस्तै चेतनामूलक होर्डिङ बोर्डहरू, जस्तै आदेशमूलकहरू त्यस्ता बोर्डहरू राखिदिने र जस्तै काहीँ काहीँ कन्भेन्स मिररहरू चाहिन्न, कन्भेन्स मिररहरू राखिदिने, त्यस्तो गरिदिने भने त्यसरी सबै निकायहरूले त्यो सहकार्य गरेर काम गर्ने हो भने त्यस्ता दुर्घटना हुन अनि सवारी साधनहरू एकदम सहज रूपमा सुचारू हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो लागेको छ।
जस्तो भन्ने गरिन्छ सबै मुस्कान सहितको ट्राफिक सेवा हामीसँग तनहुँमा छ भन्ने गरिन्छ, कसरी हेरिराख्नु छ मुस्कान सहितको ट्राफिक सेवा हामीले सुचारू गरिराख्दाखेरि कहिले कहिले ट्राफिकमा पनि कहिले कहिले आउँछ नि, यो चाहिँ रिसायो जनशक्तिले गर्दा गर्दै भन्ने आउँछ, कस्तो आउँछ सर तपाईँ आइसकेपछि के चाहिन्छ यसमा?
अनि यसमा हामीले एकदम एकदम मुस्कानसहित अब हाम्रो उसले विभागले गरे अनुसारले हामी त्यही अनुसारले गर्छौँ। कहिले कहिले त्यस्तो भइहाल्छ काम गर्दै जाँदाखेरि, तर अहिलेसम्म त्यस्तो आएको छैन। त्यो हामीले राम्रै अब मुस्कानसहित सेवा दिइरहेको छौँ र त्यो अब त्यस्तै अब हाम्रो के अरे चालक परिचालकहरूले नबुझ्ने मान्छेहरूलाई हामी सम्झाइ बुझाइ गरेर सम्झाएर बुझाएर उहाँहरू एकछिन रिसायो भने हामी नरिसाइकन त्यसरी सम्झाइ बुझाइ गरेर हामीले त्यसरी काम गरिरहेको छौँ। त्यस्तो अवरोधहरू त्यस्तो नराम्रोहरू चाहिँ अहिलेसम्म आएको छैन।
जस्तो आएको छैन। जस्तो भाडाका सवारी साधनको कुराकानी गर्दाखेरि यो ट्राफिक व्यवस्थापनले हेर्नुपर्ने हो भनेर हामीले धेरै ठाउँमा कुरा उठाएका थियौँ। जस्तो अहिले सार्वजनिक यातायातमा उहाँहरूको भाडा लिस्ट हुँदैन, त्यसलाई कसरी निगरानी गरिराख्नुपर्छ, त्यसरी बढी भाडा लियो भने कसरी निगरानी गरिराख्नुपर्छ? यत्र जुन हाम्रो नमस्ते-गण्डकी-अनलाइन-टि-भि हेरिराख्नुभएको छ सम्पूर्ण दर्शकहरूलाई बेसी के भन्न चाहनुहुन्छ, उहाँलाई के कसरी उजुरी गर्न सक्नुहुन्छ, के चाहिँ गर्दा उहाँहरू समस्याको समाधान हुन तयार हुनुहुन्छ, कसरी गर्न सक्नुहुन्छ भन्नु सर?
हामी यस्तो अब कुनै पनि सवारी साधनलाई, सवारी चालक परिचालकहरूलाई, अब व्यवस्थापकहरूलाई हामीले सकेसम्म सवारी भाडा दर कति हो रेट त्यो चाहिँ आफ्नो गाडीमा टाँसेर राखेर हिँडिदिनुहोस् भनेर हामीले त्यसरी गरेर उहाँलाई सुझाव दिइरहेको छौँ। र त्यसरी कसैले पनि भाडा बढी लिएको खण्डमा त्यस्तो ऊ आयो भने, सुझाव हामीलाई जानकारी आयो भने उहाँहरूलाई लिएर आएर हामीले त्यो अब नियमअनुसारले कारवाही गरेर
कति नम्बरमा लगभग तपाईँले भन्दाखेरि राम्रो होला, हामीलाई त थाहा छ, लगभग तपाईँले भन्दाखेरि आफै प्रमुख भएको कारणले कति नम्बरमा उजुरी गर्दा अझ सजिलो हुन्छ
अब हामीले 100मा 100मा अनि 100 अनि हाम्रो यहाँको अब 560 560 90 799मा हामीले सबैले यस्ता नम्बरहरू दिइरहेको छौँ।
दिनमा?
100मा गरेपछि हामीलाई सबै थाहा हुन्छ। हामीले चाहिँ उहाँहरूलाई त्यो गाडी नम्बर दिनुभयो भने र त्यस्ता सुझाव हामीलाई दिनुभयो भने हामीले उहाँहरूलाई ल्याएर सम्झाएर बुझाएर नियमअनुसार हामीले कारवाही गरेर त्यस्ता भाडा फिर्ता गर्न लगाएर नियमअनुसार कारवाही गरेर हामीले पठाउने गरेको छौँ। र त्यस्ता क्रियाकलापहरू चाहिँ हामीले प्रायः भेटेका छैनौँ। र त्यस्तो अहिले पनि चालकहरू परिचालकहरू पनि अहिले धेरै बुझ्ने सचेत हुनुभएको छ र धेरै बुझ्ने भइसक्नु भएको छ।
सचेत हुनुभएको छ।
पहिला र अहिलेकोमा तुलनामा धेरै अन्तर आएको छ।
जस्तो यो कुराकानी गरिराख्दाखेरि महिला हिंसा अत्याधिक हुने गर्छ सार्वजनिक यातायातमा भन्ने गरिन्छ। जस्तो सिट क्षमतादेखि लिएर जुन उहाँले रुट पर्मिट दिने बेलामा महिलाको पुरुषको अशक्तको भन्ने छुट्याएको हुनुहुन्छ, त्यो चाहिँ चेकिङ गर्ने बेलामा भेटिँदैन भन्ने गरिन्छ। तनहुँ पनि यही अवस्था होला अथवा कसरी हेरिराख्नुहुन्छ तपाईँले?
होइन, हामीले अहिले यो चेकिङ खास हामीले यो अब यो हाइवेमा यो 75 किलोमिटरभित्र हामीले चाहिँ 7 ठाउँमा हामीले 5 ठाउँमा चेकिङ राखिरहेको हुन्छौँ हामीले हाइवेमा दुर्घटना न्यूनीकरण गर्नको लागि। त्यसको साथसाथै हामीले कोहीलाई कोही त्यस्ता अशक्तको सिटहरू, जस्तो महिलाको सिटहरू, त्यस्ताहरूमा कसैले त्यस्तो अवरोध गरेर बसेको छ, त्यसरी आफ्नो नियम कानुन मिचेर बसेको छ, त्यस्तो हामीले सोध्छौँ गाडीहरू रोकेर, तपाईँहरूले केही छ यस्तो गाह्रो अप्ठ्यारो भन्दा त्यस्ता कसैले हामीलाई यस्तो भयो भने नि हामीले तत्कालै उहाँहरूलाई कारवाही गर्ने, अनि जस्तै सम्झाइ बुझाइ गर्ने, त्यसरी हामीले उहाँहरूलाई चाहिँ त्यसरी सेवा दिइरहेको छौँ। त्यस्तो चाहिँ अहिलेसम्म त्यस्ता घटनाहरू हाम्रो उसमा चाहिँ आएको छैन।
जस्तो तपाईँले भनिराख्दाखेरि योभन्दा अगाडि केही मिडियामा यो चाहिँ आएको थियो कि जुन पोखराबाट यात्रा गर्ने क्रममा दमौली आइसक्दाखेरि तपाईँको जुन महिला हिंसा बढेको थियो भनेर तपाईँले समात्नुभएको गाडी लगभग हामीलाई थाहा छ, त्यो बेलामा यस्तो भइरहेको थियो। त्यस्ता उजुरी कति आउने गर्छन् पुनः सर, तपाईँ आइसकेपछि कसरी समाधान गर्नुहुन्छ?
त्यस्ता यता कता एउटा दुईवटा भेटिन्छ, त्यस्तै अलिकति अहिलेको चालकहरू कोही अब त्यस्तै नबुझ्ने चालकहरूले परिचालकहरूले गऱ्यो भने नत्र भने प्रायः जसो अहिले चालकहरू धेरै सचेत छन्, धेरै उ भएको छन्। तर हामीले पनि त्यसरी उनीहरूलाई बुझाउने गर्नु पऱ्यो र सम्पूर्ण त्यस्तो उहरूले त्यस्ता चालकहरूलाई सम्झाइ बुझाइ गरिदिने भने त्यस्ता क्रियाकलापहरू अहिलेसम्म भएको छैन, त्यति धेरै आएको पनि छैन।
जस्तो सिट क्षमताको कुराकानी गर्दा सिट क्षमताभन्दा डबल यात्रु राखेको त लगभग सामान्य कुरा भइसकेको छ। यसलाई तनहुँ ट्राफिकले कसरी हेरिरहेको छ?
सिट क्षमताभन्दा बढी त्यस्ता चालक परिचालकहरूले आफ्नो क्षमता दिएको सिट क्षमताभन्दा बढी त्यसरी यात्रुहरूलाई दुःख दिएर हैरानी दिएर कोचेर त्यसरी हिँड्नु भएको छ भने हामीलाई प्रायः जसो त्यस्तो चाहिँ अलिकति केही जानकारी आइरहेको छ र हामीले कारवाही पनि गरिरहेको छौँ। त्यसरी हामी प्रत्येक त्यस्ता सिटमा मुढाहरू राखेर हलेक राखेर त्यस्ता हालेर हिँडेको हामीले त्यस्ता झिकेर राखेर हामीसँग धेरै छ त्यस्ता सवारी साधनबाट झिकेको र त्यस्तालाई तत्कालै कारवाही गरेर कारवाही पनि हामीले हदैसम्म कारवाही गर्छौँ त्यस्तोलाई।
काठहरू मुढाहरू।
त्यो ऊ आफ्नो यात्रुहरूलाई दुःख दिएर हैरानी दिएर लिएर हिँडेकोलाई त्यो कुनै पनि त्यस्तो हामीले छुट दिएको छैन। त्यो भेटाएसम्म उहाँहरूले जानकारी दिएसम्म त्यही पनि हामीले चोकमा बसेर सडकमा बसेर हामीले त्यस्ता बहुत धेरै निगरानी गरिरहेको छौँ। त्यसरी गर्नेलाई हामीले कडाभन्दा कडा कारवाही गरेर पठाएको छौँ हामीले।
जस्तो कारबाहीको दायरा कुराकानी गरिराख्दाखेरि गत वर्षभन्दा यो वर्ष लगभग तपाईँले सुधार गरेर भनेर अघि कुराकानी उठाउनुभयो, कति सुधार भयो, के चाहिँ भयो? लगभग यो मसान्तर भनौँ अथवा भनौँ आन्तरिक जुन वर्ष भनौँ आर्थिक वर्ष यो पनि सकिएको छ, कसरी सुधार गरिराख्नुको छ यत्र हामीलाई नमस्ते-गण्डकी-अनलाइन-टि-भि हेरिरहेको हाम्रा दर्शकलाई भन्न सक्नुहुन्छ?
जस्तै अब हामीले सुधार गर्नु भन्नाले अहिले चाहिँ पहिलाको भन्दा धेरै सुधार भएको छ जस्तो लाग्छ मलाई, भएको पनि छ। यस्तो अब यहाँ अहिले चाहिँ जस्तै त्यो अब दुर्घटनामा भनौँ, अब दुर्घटना पहिला अहिले 106वटा मात्रै दुर्घटना भयो। 106वटा दुर्घटनामा जम्मा 61 जनाको मृत्यु भयो। पहिलाको भन्दा अहिले केही कम भएको छ। अहिले सवारीको चाप बढेको अनुसार अहिले दुर्घटना बढ्न पर्ने अहिले घटेको छ, पहिलाको भन्दा पहिलो वर्षको भन्दा अहिले घटेको छ।
न्यून कम भयो, न्यून भयो।
र जस्तै अब गम्भीर घाइते चाहिँ 118 जना छ र साधारण घाइते जम्मा 71 जना छ। र त्यस्तै अब अहिले चाहिँ हामीले कारवाही पनि अब यो हामीले कारवाही गर्दै जाँदा अहिले जम्मा हामीले चाहिँ कारवाही 26,646 यो वर्षको 26,646लाई सवारी साधनहरूलाई हामीले कारवाही गऱ्यौँ। त्यस्तै कारवाही गर्ने भन्नाले हामी कारवाही गर्ने मात्रै होइन कि सुझाव दिने, सुझाव दिएर एकदम उसलाई अलिकति पनिसमेन्ट दिनुपर्छ, यति नदिकन यो अलिक उ हुन्न भनेर हामी त्यस्तो हिसाबले कारवाही गर्ने हो। हामी कारवाही गरेर राजस्वै उठाउने भन्ने हाम्रो धारणा होइन। हामीले त्यो कारवाही गर्दै जाँदाखेरि 26,646ले कारवाही गर्दा 1,66,94,000 यो वर्षमा हाम्रो राजस्व उठेको छ। र त्यो राजस्व चाहिँ अब यी लापरवाही सवारी चलाउने, लाइसेन्स नभई चलाउने, हरेक विभिन्न ट्राफिक नियम उल्लङ्घन गरेर चलाउने चालक परिचालकहरूलाई कारवाही गरेर आएको राजस्व हो, त्यसै सङ्कलन भएको।
यसरी हेर्दाखेरि लगभग तपाईँले अघि जोडिराख्दाखेरि राजस्व सरासरी हेर्दाखेरि पोहोर सालभन्दा अहिले सुधारात्मक अथवा बाटो त्यस्तो भए पनि तपाईँले जनचेतना गर्ने काम गरिराख्नु भएको छ।
यतिर नमस्ते-गण्डकी अनलाइन-टिभी हेरिरहनु छ। अन्त्यमा धेरै कुराकानी गऱ्यो भने जस्तो लामो हुन्छ, सरसँग समय पनि छैन, व्यस्तता कारणले फोन आइरहेको छ, त्यही कारणले सरसरी भन्दाखेरि यतिर नमस्ते-गण्डकी अनलाइन-टिभी हेरिरहेका हाम्रा दर्शकहरू, भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी यो ट्राफिक व्यवस्थापनको बारेमा, तनावको व्यवस्थापनको बारेमा?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण यो नमस्ते टेलिभिजन हेर्ने, नमस्ते-गण्डकी अनलाइन-टेलिभिजन हेर्ने श्रोताहरूलाई जस्तै ट्राफिक रुल नियम सम्बन्धी उल्लङ्घन गरेर नहिँडिदिनुहोस्, आफ्ना डकुमेन्टहरू सबैले साथमा राखेर हिँडिदिनुहोस् र आफ्नो आफ्नो बच्चाहरूलाई, आफ्नो आफ्नो अभिभावक बनेर आफ्नो आफन्त मान्छेहरूलाई सबलाई यो ट्राफिक नियम सम्बन्धी आफूले जानेका कुराहरू त्यो सिकाइदिनुहोस् र यस्ता दुर्घटनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने हेतु राखेर सबैले यस्ता कुराहरूलाई अलि अगाडि बढाइदिनु भयो भने म उहाँहरूलाई यस्तो बढाइदिनुहुन्छ भन्दै म चाहिँ धन्यवाद दिन चाहन्छु।
नमस्ते-गण्डकी अनलाइन-टिभी। धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको व्यस्तता समय पनि हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु पूर्ण सरलाई।
Thank you, धन्यवाद।
कार्यक्रम कस्तो लाग्यो दर्शक मित्र? तपाईँ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया अनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। आजको कार्यक्रमबाट विशेष गरी नेत्र सरलाई विशेष धन्यवाद दिँदै, त्यसरी हाम्रो यहाँ प्रमुख तनहु ट्राफिक प्रमुख पूर्ण सरलाई विशेष आभार प्रकट गर्दै तपाईँको आफ्नै साथी रिसिराम-दहाल अन्य श्रृङ्खलामा यसरी भेटघाट हुने बाचा गर्दै बिदा माग्छ। तपाईँ भने हेर्दै राख्नुहोला गण्डकी नमस्ते-गण्डकी अनलाइन-टिभी। यस्तै त्यो च्यानलको लागि, यस्तै त्यो समाचारको लागि हेर्दै रहनुहोला। हस् त, नमस्कार, धन्यवाद।